नमस्कार, आज भने मैले नेपालको सोह्रौँ योजनाको सोच र उद्देश्यको बारेमा जानकारी लिएर आएको छु। नेपाली नागरिक हुनुको नाताले हामीले नेपालको सोह्रौँ योजनाको सोच उद्देश्य के छ र सोह्रौँ योजनामा के के कुराहरूको व्यवस्था गरिएको छ, के के कुराहरू चाहिँ पुरा गर्ने लक्ष्य राखिएको छ भन्ने कुरा हामीले जान्नुपर्ने हुन्छ। सो नेपालको सोह्रौँ योजनाको सोचको कुरा गर्दाखेरि नेपालको सोह्रौँ योजनाले सुशासन, सामाजिक न्याय र समृद्धिको सोच राखेको छ। त्यस्तै गरी उद्देश्यको कुरा गर्ने हो भने उद्देश्यलाई चाहिँ दुईटा भागमा विभाजन गरिएको छ। एउटा भनेको मूल उद्देश्य र अर्को भनेको प्रमुख उद्देश्य। सोह्रौँ योजनाको मूल उद्देश्य एउटा रहेको छ भने प्रमुख उद्देश्यहरू तिनवटा रहेका छन्। सो मूल उद्देश्यको कुरा गर्नुपर्दा आम नागरिकले आफ्नो जीवनमा अनुभूत गर्न सक्ने विकास र सुशासन हासिल गर्नु रहेको छ। त्यस्तै गरी प्रमुख उद्देश्यको कुरा गर्दा पहिलो प्रमुख उद्देश्य भनेको राजनीतिक, प्रशासनिक, न्यायिक, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु रहेको छ। त्यस्तै गरी दोस्रो उद्देश्य भनेको स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय स्थापित गर्नु रहेको छ। त्यस्तै गरी तेस्रो उद्देश्य भनेको मानव जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु। मलाई लाग्छ यो भिडियो हेरेर तपाईँहरूले नेपालको सोह्रौँ योजनाको सोच र उद्देश्यको बारेमा जानकारी प्राप्त गर्नुभयो होला। तपाईँलाई यस विषयमा अन्य प्रश्नहरू पनि छन् भने तपाईँले मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। धन्यवाद।